हामीले जनवरी फर्स्ट विकबाट सुरु गरेका छौँ सर्भेन्ट लिडरसिपको विषयमा। अनि सर्भेन्ट लिडरसिप चाहिँ के हो? संसारमा हामीले देखेको अगुवापन र बाइबलमा येशूले मण्डलीलाई सिकाउनु भएको अगुवापनमा के फरक छ भन्ने विषयलाई हामीले हेर्दै थियौँ। अनि त्यहाँनिर हामीले हेर्दै गर्दाखेरि लु सबैजना छिटो छिटो आउनुहोस् यहाँ। मैले तपाईँहरूलाई एउटा कुरा के भन्छ वचनलाई पढेको थिएँ। हाम्रो यो होल लिडरसिपको सिरिजमा हाम्रो बेस ग्राउन्ड चाहिँ, प्ले ग्राउन्ड चाहिँ यही नै हो। मत्तीको किताब 20 अध्यायको 27 देखि 28 सम्म, जहाँनिर येशू ख्रीष्टले यसरी एकपल्ट भन्नुहुन्छ, जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्छौ, फर्स्ट हुने इच्छा गर्छौ, ठुलो हुने इच्छा गर्छौ, त्यो चाहिँ तिमीहरू सबैजनाको कमारो फर्स्ट हुनुपर्छ। पहिला चाहिँ सर्भेन्ट हुन सिक्नुपर्छ। जसरी परमेश्वरको पुत्र स्वयं पनि सेवा पाउनलाई होइन, सर्भिस लिनका लागि होइन, एज अ कन्ज्युमर भएर बस भएर आउनु भएन, तर उहाँ चाहिँ सेवा गर्नका लागि अनि धेरैजनालाई उनीहरूको जीवनको छुटकाराको मोल तिर्नका लागि अनि आफ्नो जीवन प्राणै दिनका लागि आए भनेर येशूले भन्नुभयो। अनि मैले तपाईँलाई एउटा पिक्चर पनि देखाएको थिएँ है। यदि if you want to start your ministry in the church, कुनै पनि लेभलबाट जुनै पनि ठाउँमा, how to start a ministry in church, सेवकाईलाई कसरी सुरु गर्ने भन्दाखेरि मैले तपाईँलाई यस विषयमा निकै लामो समय लिएर बोलेको थिएँ कि those who wish to do ministry in church should start to use a broom first. यदि कसैले पनि सेवकाईमा ओहो म त युथ लिडर हुन चाहन्छु, म त वर्सिप लिडर हुन चाहन्छु, म त आमाहरूको अगुवा हुन चाहन्छु, म त सन्डे स्कुलको अगुवा हुन चाहन्छु, कुनै पनि क्षेत्रमा अगुवाको सेवाकाई गर्न चाहन्छु भन्ने मान्छेले चाहिँ पहिला मण्डलीमा झाडु लाउन सिक्नु पर्यो। जबसम्म तपाईँ र म मण्डलीमा झाडु लाउन सक्दैनौँ तबसम्म you are not qualified to be or call yourself a leader भनेर हामीले हेरेका छौँ। Being able to help in cleaning the church is the good start in training your servanthood and humility. Namrata, ह्युमिलिटीमा काम गर्नु हामीलाई गाह्रो हुन्छ। अनि हाम्रो धेरै मण्डलीमा एउटा गलत प्रभाव चाहिँ के छ भने, हामीलाई हम्बल भन्ने बित्तिकै, नम्र भन्ने बित्तिकै जुन व्यक्ति तपाईँ र मेरो छेउमा आएर सानो स्वरले बोल्छ, म्याउ म्याउ गरेर बोल्ने चाहिँ सबै नम्र हो भन्छ, तर त्यो चाहिँ होइन, गलत। चर्को र कडा बोल्ने मान्छे पनि हम्बल हुन्छ। हम्बलको माने, नम्र हुनुको माने सानो स्वरमा म्याउ म्याउ गरेर बोल्नु होइन, तर नम्र हुनुको माने चाहिँ जब तपाईँलाई कसैले ठुलोभन्दा ठुलो आघात चोट पुर्याउँदै गर्दाखेरि, तपाईँलाई दुःख दिँदै गर्दाखेरि, तपाईँको मानको हानि गर्दै गर्दाखेरि, तपाईँलाई धेरै प्रकारको एक्युजेसन्सहरू गर्दै गर्दाखेरि पनि त्यो मान्छेलाई केही भएको छैन मलाई भनेर फर्गिभ गरेर, क्षमा गरेर, सम्बन्धमा केही छैन हाम्रो बिग्रेको भनेर त्यसरी बढ्नु, त्यो चाहिँ ह्युमिलिटी हो। येशू ख्रीष्टले एउटा उदाहरण सेट गर्नुभएको छ। येशू Christ one of the humble man यो फेस अफ the अर्थमा एक्जिस्ट भएको व्यक्ति हुनुहुन्छ। तर उहाँले नि पत्रुसलाई ए सर्पको सन्तान पनि भन्नुभयो, शैतानको सन्तान पनि भन्नुभयो, हप्काउनु पनि भयो। तर एट the main time उहाँलाई अक्युज गर्नेहरूलाई, उहाँलाई आरोप लाउनेहरूलाई, उहाँको खेदो गर्नेहरूलाई उहाँले कलवरी क्रुसमा चढ्दै गर्दा पनि भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गरिरहेको छ सो यिनीहरू जान्दैन। This is the definition of humility. यो चाहिँ यसलाई चाहिँ भन्छ नम्रता। सो मेनी टाइम्स हाम्रो विश्वासीहरू, मण्डलीहरू, मान्छेहरू, समाजहरूमा चाहिँ ओहो यो मान्छे कस्तो नम्र छ भन्छ, तर वास्तविकतामा नम्रता चाहिँ व्यवहारमा झल्किनुपर्छ। हाम्रो तपाईँ र मेरो व्यवहार कस्तो छ त्यसले चाहिँ तपाईँ र मेरो नम्रतालाई झल्काउँछ। र सँगसँगै यहाँनिर it is not aspiring to invade the pulpit immediately.
होइन? एकैचोटि मलाई पुलपिट चाहियो। हाम्रो कस्तो हुन्छ, के भन्छ, नेपाल इन्डियातिर एउटा जुलुस हुन्छ नि, चाहियो चाहियो। होइन, मिनिस्ट्री जहिले पनि सेवाकाई चाहिँ तल ग्राउन्डबाट सुरु हुनु पर्यो, सानो कुराबाट सुरु हुनु पर्यो। येशूले के भन्नुभयो? कुनै पनि व्यक्ति, कोही पनि, यदि कोही पनि सानो कुरामा विश्वासयोग्य भएर भने तिनीहरूलाई चाहिँ परमेश्वरले ठुलो ठुलो कुराको जिम्मा दिनुहुन्छ। हालेलुया। जब तपाईँ र म सानोभन्दा सानो मण्डलीमा सानो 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 अभिभारको लागि तपाईँ र म विश्वासयोग्य हुन सक्दैनौँ भने, रिस्पोन्सिबल हुन सक्दैनौँ भने, तपाईँ र म मण्डलीको परमेश्वरको सेवाकाईमा ठुलो ठुलो कामको लागि तपाईँ र म विश्वासयोग्य हुन सक्दैनौँ। सो this is why विश्वासी मण्डलीको चाहिँ अलिकति फरक छ। ख्रिस्टले सिकाउनु भएको लिडरसिप फरक छ। संसारको लिडर्सले चाहिँ जहिले पनि सेल्फ कन्फिडेन्ट हुनु सिकाउँछ है, सेल्फ कन्फिडेन्ट, एकदम हामी सेल्फ कन्फिडेन्ट, मेरो आफ्नै सेल्फ कन्फिडेन्ट छ भन्ने कुराहरूमा ऊ के गर्छ, भर पर्छ। तर मण्डली येशूले सिकाउनु भएको येशूको अगुवाहरू चाहिँ कस्तो हुनु पर्यो? Confident in God. I know I cannot do it, म गर्न सक्दिनँ, तर मेरो परमेश्वरले चाहिँ गर्न सक्नुहुन्छ। आमेन भन्नुहोस् त। यो अगुवा परमेश्वरले मण्डलीमा खोज्नुहुन्छ। मान्छेलाई नोजम्यान, संसारको अगुवाहरूले चाहिँ मान्छेलाई चिन्छ। ओहो, मेरो मेयर पनि मेरो के भन्छ चिनाजानीमा छ, यहाँको एमएलए मेरो चिनाजानीमा छ, मिनिस्टर होइन, सिनेट हाउसको सिनेटर्सहरू अनि समाजको ठुल्ठुलो मान्छेहरू चाहिँ म चिन्छु, मेरो रिलेसनमा छ भनेर संसारको अगुवाहरूले चाहिँ खोज्छ। तर येशूको मण्डलीको अगुवाले चाहिँ के भन्छ? I know those men, but I know the God as well. म चाहिँ परमेश्वरलाई पनि चिन्छु। हालेलुया। यदि हामी संसारको राजाहरूलाई चिन्छौँ, ठुल्ठुलो प्रेसिडेन्टहरूलाई चिन्छौँ, तर तपाईँ र मेरो who is our God is भनेर बाइबलको परमेश्वरलाई हामीले चिनेनौँ भने व्यर्थ छ हाम्रो जीवन। हाम्रो जीवन परमेश्वरको राज्यमा छिर्न सक्दैन। मैले अस्ति पनि तपाईँहरूलाई भन्दै थिएँ, सो मेनी टाइम हामी चर्च आउँदै गर्दा एभ्री सन्डे चर्च आएर एभ्री सन्डे सेवाहरूलाई अटेन्ड गरेर मात्रै हामी विश्वासी हुँदैनौँ। हामी विश्वासी भनेर आफूलाई परिचय दिन्छौँ, विभिन्न सेवकाईहरू अटेन्ड गर्छौँ, तर वास्तविकतामा तपाईँ र मेरो येशू ख्रिस्ट को हुनुहुन्छ, उहाँ परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, उहाँको एट्रिब्युट्सहरू के हो भनेर पर्सनल लेभलमा तपाईँ र म, तपाईँ र मेरो परमेश्वरलाई चिनेकै हुँदैनौँ। That means त्यो चाहिँ वर्थलेस हुन्छ। तपाईँ र मैले तपाईँ र मेरो गडलाई चिन्नु जहिले पनि इम्पोर्टेन्ट हुन्छ। मेक ओन डिसिसन। संसारकोले चाहिँ के गर्छ, आफ्नो डिसिसन, आफ्नो निर्णय आफै गर्न सक्ने हुन्छ। हो, I will make my own decisions भनेर गर्छ। तर परमेश्वरको अगुवाहरूले, परमेश्वरको जनहरूले चाहिँ परमेश्वरको इच्छा के छ, they seek the God's will, परमेश्वरको इच्छालाई चाहिँ खोज्छ। परमेश्वर तपाईँ के चाहनुहुन्छ? I know this is my decisions, मेरो निर्णय यो हो, म यो गर्न चाहन्छु, तर परमेश्वर तपाईँको इच्छा मेरो जीवनमा के छ? अनि परमेश्वरको इच्छालाई खोज्ने अगुवाहरू येशूले, परमेश्वरले मण्डलीमा खोज्नुहुन्छ। एम्बिसियस हुन्छ संसारको चाहिँ, जसरी भए पनि मैले यो कुरालाई पाउनुपर्छ, मैले जित्नुपर्छ, म सफल हुनुपर्छ यो कुरामा भनेर एम्बिसियस हुन्छ, which is very good thing. जीवनमा एम्बिसियस हुनुपर्छ। It is nothing wrong to be ambitious. तर एम्बिसियस हुँदै गर्दा तपाईँ र मैले विचार गर्नुपर्छ, तपाईँ र मेरो एम्बिसियसनेस कस्तो प्रकारले आउँदैछ, इन अ राइट वे आउँदैछ, इन अ रङ वे आउँदैछ। तर ख्रिस्टको अगुवाहरू चाहिँ एम्बिसियस मात्रै होइन, हम्बल हुनु, नम्र हुनु जरुरी छ। आमेन भन्नुहोस् न। परमेश्वरले चाहिँ नम्रहरूलाई खोज्नुहुन्छ। अनि वचनले के भन्छ, परमेश्वरले नम्रहरूलाई चाहिँ परमेश्वरले जहिले पनि उचाल्नुहुन्छ, नम्रहरूलाई चाहिँ जहिले पनि परमेश्वरले ठुलो ठाउँमा पुर्याउनुहुन्छ, नम्रहरूलाई चाहिँ परमेश्वरले जहिले पनि देश अधिकार गर्न दिनुहुन्छ। हालेलुया। अनि परमेश्वरले चाहिँ नम्र अगुवा खोज्नुहुन्छ। संसारकोले क्रिएट्स मेथड्स, हो यस्तो प्रकारले गर्नुपर्छ, उपायहरू खोज्छ, यसरी भएन यसरी गरौँ, यसरी भएन यसरी गरौँ। तर परमेश्वरको अगुवाले अघि के भनेको छ, उसले पहिला परमेश्वरको they will seek the God's will, परमेश्वरको इच्छालाई खोज्छ र त्यो सँगसँगै परमेश्वरको अगुवाले चाहिँ के गर्छ, फलो the God's example. बाइबललाई खोलेर हेर्छ, येशूले के गर्नुभयो यो अवस्थामा, पावलले के गरे यस्तो अवस्था आउँदै गर्दा, कष्टको समय आउँदै गर्दा, दुःख उसको जीवनमा आउँदै गर्दाखेरि उसले कसरी यसलाई सल्भ गरेछ, मण्डलीलाई पावलले के भनेर कसरी यो समस्यालाई समाधान गर्नु भनेर लेखेछ भनेर नि परमेश्वरको अगुवाहरूले चाहिँ खोज्छ। They seek the examples of God. अनि संसारको अगुवाले चाहिँ, संसारिक अगुवाहरूले चाहिँ कमान्ड गर्न रुचाउँछ, रुल गर्न रुचाउँछ, होइन? हामीलाई कमान्ड गर्नु मजा आउँछ। मैले अस्ति पनि इक्जाम्पल दिँदै थिएँ है। हामी यहाँ सबै, म यहाँ कतिजना भन्दा म कतिजनाको म एल्डर हो, यहाँ कति धेरैजनासँग भन्दा म ठुलो छु, मभन्दा कति एक दुईजना कति तपाईँहरू ठुलो हुनुहुन्छ। अनि हाम्रो भाइ बहिनीहरू छ, उनीहरू हाम्रो नानीहरूभन्दा ठुलो छ। एज एन एल्डर तपाईँ र मैले कमान्ड मात्रै दिने होइन, तर तपाईँ र मैले उदाहरण, इक्जाम्पललाई सेट गर्नु जरुरी छ है। नानी तिमीले कप भुइँमा फाल्नु हुँदैन, that is रङ भनेर भन्दै गर्दा त्यो कपलाई टिपेर ट्रासमा हाल्नुपर्छ भनेर देखाउन सक्नुपर्छ। That is the leadership that God wants in the church. अनि सिक पर्सनल रिवार्ड्स, संसारको मान्छेले चाहिँ व्यक्तिगत फाइदाहरू खोज्छ। म यो ठाउँमा पुगेँ भने, म यो अगुवापनमा पुगेँ भने म के फाइदा हुन्छ, मलाई के बेनिफिट हुन्छ, अनि बेनिफ्याक्टर्सहरू हुन्छौँ हामी चाहिँ, त्यो फाइदालाई खोज्नेहरू हुन्छौँ। तर ख्रिस्टले खोजेको रोजेको मण्डलीको अगुवाहरूले चाहिँ परमेश्वरलाई प्रेम गर्छ। म यो गर्छु because I love Jesus, I am doing this because I love Jesus. म यो काम मण्डलीमा गर्दैछु, म टोइलेट सफा गर्दैछु, म भ्याकुम लाउँदैछु, म घर यो मण्डलीमा भएको सानो सानो मैलाहरू म गर्दैछु, म समयभन्दा अगाडि आएर मण्डलीमा चेयरहरू मिलाउँदैछु, सरसफाइ गर्दैछु, because I love Jesus. म येशूलाई प्रेम गर्छु। अनि येशूलाई प्रेम गर्ने मान्छेले यो काम गर्न सक्छ। हालेलुया। त्यो सँगसँगै संसारको मान्छेहरू चाहिँ नि स्वतन्त्र हुन खोज्छ, इन्डिपेन्डेन्ट हुन खोज्छ। त्यसले गर्दा म so many times I keep telling in the church कि मण्डली चाहिँ डेमोक्रेसीले चल्ने होइन। मण्डलीमा नि स्वतन्त्र प्रजातन्त्र हिसाबले मण्डली चल्दैन है मेरो प्रियहरू। मण्डलीमा हायरार्की जहिले पनि चाहिन्छ। येशूले भन्नुभयो, जस्तो श्रीमतीको शिर श्रीमान हो, पत्नीको शिर पति हो, अनि पतिको शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ र ख्रिस्टको शिर चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। अनि यो कुरालाई हामीले फलो गर्नु, पछ्याउनु जरुरी हुन्छ। संसारको अगुवाहरू जहिले पनि के हुन्छ, इन्डिपेन्डेन्ट, स्वतन्त्र हुन खोज्छ। तर परमेश्वरको अगुवाहरू, यो मण्डलीमा हुने अगुवाहरू चाहिँ जहिले पनि परमेश्वरमा भर पर्छ। हालेलुया। अनि यो खालको अगुवा खोज्नुहुन्छ। अनि यहाँनिर मण्डलीमा होस् या कहीँ पनि लिडरसिपमा मैले पढ्दै थिएँ, मलाई मजा लागेको कुरो के रे, एउटा मैले पनि बुझेको थिइनँ। मण्डलीमा चाहिँ दुई प्रकारको लिडरसिप हुँदो रहेछ है। अनि दुई प्रकारको लिडरसिप, एउटा चाहिँ के हुँदो रहेछ, एउटा चाहिँ म्यानिपुलेटिभ लिडरसिप हुँदो रहेछ। म्यानिपुलेटिभ बुझ्नुहुन्छ नि है, मान्छेलाई होस्याएर अगुवा गर्छ होइन, म्यानिपुलेटिभ लिडर हुँदो रहेछ एउटा चाहिँ। अनि अर्को एउटा लिडर हुँदो रहेछ, त्यो अर्को लिडर चाहिँ मिनिस्ट्री गर्ने, सेवा गर्ने अगुवा हुँदो रहेछ। एउटाले चाहिँ मण्डलीमा सेवा दिएर कसको दुःख छ, कसलाई के समस्या छ, कसको घरमा के आवश्यकता छ, कसलाई के को खाँचो छ, अनि त्यो ठाउँहरूमा पुगेर सेवा दिँदो रहेछ। एउटा चाहिँ मिनिस्ट्री लिडरसिप, मिनिस्ट्रियल लिडरसिप गर्दो रहेछ, सर्भ गरेर सेवा दिएर अगुवाई गर्नुहोस् होइन, गर्दो रहेछ। अनि अर्को चाहिँ म्यानिपुलेटिभ, कि मलाई अलिकति मन परेन कुरा, पास्टरले मेरो कुरा पो सुनिदिएन, फन्डाले मेरो कुरा पो सुनिदिएन, अनि के गर्छ उसले, सटाक सुटुक भित्रभित्रै गफ गरेर, कल गरेर, के हुन्छ टेक्स्ट गरेर, अनि के गर्छ, अहो यस्तो पो भयो त हौ, तपाईँलाई थाहा भयो। अनि एउटा के हुन्छ त्यहाँनिर, एउटा समूह त्यहाँनिर सुरु हुन्छ। अनि त्यो समूहले के गर्छ, जसले आफ्नो कुरालाई सुन्दैन त्यो मान्छेलाई कसरी हुन्छ प्रेसरमा हालेर, अन्डर प्रेसर गरेर आफ्नो अन्डर the थममा राख्नु खोज्छ। अनि यो दुई प्रकारले लिडरसिप चल्दो रहेछ, एउटा म्यानिपुलेटिभली, एउटा चाहिँ सर्भ गरेर, सर्भिस दिएर। अनि आजको यो वचन हामी हेर्दै गर्दाखेरि हामी कहाँनिर छौँ? अनि त्यो मान्छेले, मैले किताब पढ्दै थिएँ, उसले यस्तो मजाले भनेको छ, कुनै पनि म्यानिपुलेटिभ लिडर, म्यानिपुलेट गरेर मान्छेलाई होस्याएर, मान्छेलाई भ्रममा पारेर, आफू राम्रो हुनका लागि अरूलाई नराम्रो बनाएर गर्ने सेवा गर्ने अगुवाहरू चाहिँ धेरै लामोसम्म जाँदैन अरे। किनभने मान्छेलाई म्यानिपुलेट गर्न सक्छ अरे, तर परमेश्वरलाई चाहिँ म्यानिपुलेट गर्न सक्दैन अरे। सो त्यो लिडरसिप, त्यो अगुवापन sooner later it will end. काहीँ न काहीँ गएर त्यो अगुवापन टुङ्गिन्छ। अनि यस कारणले गर्दाखेरि यो लिडरसिप गर्दै गर्दाखेरि परमेश्वरले मण्डलीको लिडरसिपलाई चाहिँ के गर्छ? कमिटमेन्ट खोज्नुहुन्छ। मण्डली लिडरसिपमा कमिटमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। यदि तपाईँ र म कमिटमेन्ट गर्न सक्दैनौँ भने तपाईँ र म अगुवा हुन सक्दैनौँ। Commitment is very important. प्रतिबद्धता, कमिटमेन्ट, अर्को शब्द के हो? बलिदान। तपाईँ र मेरो जीवनमा, तपाईँ र मैले लिडरसिप, कुनै पनि लिडरसिपमा आउँदै गर्दाखेरि if you cannot sacrifice your time, then you cannot lead the church, you cannot lead anything. है, यहाँ हाम्रो अमित, हाम्रो भाइले बिजनेस गरिरहेको छ। In this very young age ऊ अहिले इन्टरप्रेन्योर हो, होइन? उसले डेटनमा मियाज हेयर, के भन्छ, हेयर स्टाइल सलोन उसले चलाइरहेको छ। त्यो बिजनेसलाई सक्सेस गर्नका लागि ऊ के हुनु पर्यो? पहिलो कुरा, he has to be committed. अनि त्यो कमिटेड हुँदा गर्दै he has to sacrifice so many things in his life. उसले समयहरू, उसको धेरै स्किल्सहरू, उसले दिनुपर्ने फ्यामिलीलाई दिनुपर्ने टाइमहरू त्यहाँ लाउनु पर्यो। अनि मात्रै he will grow in that business, and I believe he is growing. त्यसले गर्दा उसले नेक्स्ट नयाँ लोकेसन यहाँनिर सुरु गर्दैछ। आमेन। अब यो यहाँको लोकेसनलाई उसले बढाउनलाई के गर्नु पर्यो? ऊ कमिटेड हुनु पर्यो। यदि कमिटेड भएन भने he can not do anything. अनि लिडरसिप चाहिँ के रहेछ भने नि, यदि तपाईँ र म लिडरसिपमा कमिटमेन्ट दिन सक्दैनौँ भने परमेश्वर ल यो 168 घन्टा हप्तामा 8 घन्टाको हिसाबले म तपाईँलाई 4 घन्टा दिन्छु हप्तामा, म तपाईँको लागि 2 आवर्स दिन्छु भनेर कमिट गर्न सकेन भने त्यो लिडर्सले काहीँ पनि मण्डलीलाई लान सक्दैन। एज अ युथ लिडर युथलाई काहीँ लानै सक्दैन। एज अ वर्सिप लिडर वर्सिपलाई उसले काहीँ लानै सक्दैन। एज अ वर्सिप डिरेक्टर उसले वर्सिप डिरेक्टरमा के भन्छ वर्सिपको अर्केस्ट्रा टिममा केही कुरा चेन्ज ल्याउन सक्दैन। एज अ एल्डर उसले केही गर्न सक्दैन मण्डलीमा। एज अ पास्टर उसले केही पनि गर्न सक्दैन। Commitment is very very essential. यो चाहिँ लिडरसिपको एसेन्स हो। यो चाहिँ लिडरसिपमा हुनुपर्छ। अनि यो मैले भन्दै गर्दा यो अगुवालाई मात्रै होइन, यो चाहिँ मण्डलीको विश्वासीलाई पनि हो। येशूले सिकाउनु भएको चाहिँ अगुवा हुनका लागि मात्रै होइन, तर एउटा असल विश्वासी हुनका लागि हो। अनि हरेक असल विश्वासीले चाहिँ के गर्छ? सर्भ गर्छ। आमेन भन्नुहोस् त। सेवा दिन्छ, उसले सेवा दिन्छ। How can I help you भनेर भन्न सक्छ।